ल त गाइस, तपाईँहरू सबैलाई फेरि मेरो च्यानलमा स्वागत छ। गुड इभिनिङ होइन। आज चाहिँ बेलुकादेखिको भ्लग स्टार्ट गरिरहेको छु र आज चाहिँ गान्तोकमा बत्ती छैन हो। बिहानको 11 बजीदेखिको बत्ती गएको, अहिलेसम्म बत्ती छैन र त्यही भएर अल्छी लागिरहेको थियो घर कि, त्यही भएर अर्जुनले जाउँ एकछिन घुम्नु अरे हो। लगेको होइन हामीलाई घुम्नु? हाँस तिमी प्र्याङ्क गरेर मलाई भन है फेरि।
होइन, साँच्ची।
रेडी सेडी भएर प्र्याङ्क गरेको छु, तर घरकै लुगामा गएको त्यो गाडीमै मात्रै घुमेर आउँ भनेर। त्यो ब्याग खोलेर राख त इसिका, छ्या हाँसै उठ्दो राख न।
राख्नु त्यो ब्याग किन बोक्नु?
त्यही त घरमै मात्रै ए गाडीमै जाने हो त एकछिन। ल त गाइस, अब एकछिन एक चक्कर घुमेर आउने हामी चाहिँ, किनकि बत्ती छैन, बत्ती कति बेला आउँछ यादै छैन। र त्यो अब तपाईँहरूलाई म बाटोमा भेट्छु है त, कहाँ लाने रहेछ अर्जुनले घुमाउनु। त गाइस, अब चाहिँ हिँडेको हामी घुम्नु एक चक्कर। र सिमसिम पानी पो पर्दैछ बाहिर निस्केको त अल्छी लाग्यो नि त घरमा बस्दा बस्दा। न बत्ती छ हो, फोनमा ब्याट्री पनि छैन। अब एकछिन गाडीमा चार्ज गर्छु, त्यहाँबाट आउनुपर्छ। ल त गाइस, अब चाहिँ हामी हिँडेको घुम्नु। यहाँ चाहिँ पानी परिरहेछ बाहिर चाहिँ। आउनु बाबा, कहाँ जानुभएको? घुम्नु जानुभएको? अहिले हेरेको हेर्नु न, स्ट्रिङ हो। इसिका चाहिँ यहाँ पछाडि छ, अर्जुन चाहिँ यता छ। र अब कहाँ लाँदो रहेछ हेरौँ है त। अर्जुनले कहाँ पुगाउने रहेछ, त्यहीँ पुगेको चाहिँ तपाईँहरूलाई देखाउँछु।
सिलगढी
र यहाँ माथि फ्लाइओभरमा चाहिँ कार्तिक आर्यनको सुटिङ हुँदै रहेछ, मुभी सुटिङ होइन।
यहाँ छ
आमा अडियन्सहरू त यहाँ हेर्ने मान्छेहरू हेर्नु यहाँनिर। अहिले चाहिँ गान्तोक आउनु भएको छ नि त, अस्तिसम्म सिलगढीमा थियो सुटिङ चाहिँ, अहिले चाहिँ यहाँ गान्तोकमा हुँदैछ। हाम्रो यहाँ फ्लाइओभरमा देउरालीको हो, आशिकी 3 मुभी सुटिङ पो हुँदैछ है।
क्या भिड लाग्यो।
क्या भिड रहेछ आम्बो, अलिक राम्ररी देखाउनु पाएन नि किनकि जाम उयो गाडी गइहाल्यो अगाडि त जाम पनि थियो कि। अघि स्टोरी मात्रै हेर्दै थिएँ मैले त सुटिङ भएको फ्लाइओभरको,
झन्डै लाइभ देखेँ है।
झन्डै लाइभ देखेन, देख्नु भएको भए त हुन्थ्यो नि, देखेन नि।
अहिले आउँदाखेरि
अब आउँदाखेरि देखाउँछु है त म तपाईँहरूलाई, माथिबाट चाहिँ अलिक मजाले नै हुन्छ नि त आउँदा। ल त हामी चाहिँ अब भाजरापट्टिबाट घुम्दै घुम्दै गएको गाडीमा गफ गर्दै गर्दै यसो हेर्दै हेर्दै होइन हौ,
दुःख सुखको कुरो
के हो कसो हो है।
मेन चाहिँ त्यो घरको कुराहरूले गर्दाखेरि आफ्नो लाइफै बिर्सिसकेको थिएँ क्या म। आफै चाहिँ घरको बुढा बुढी छ, नानी छ भनेर बिर्सिसकेको थिएँ कि। अन्त यसरी घुम्नु ननिस्केको पनि निकै भएको थियो। त्यस्तो अहिले सबै कुराको त्यो प्रेसर भएर क्या, बेसी बेसी प्रेसर लिएर पनि होला कि अब त्यस्तो खालको टाइम बिताउँछु, टाइम स्पेन्ड गर्छु भन्ने त्यो उयो नै हुँदैन, या दिमागमै हुँदैन क्या। अब हुन्छ नि, खालि कहाँबाट कमाउँ, कहाँबाट भाडा खोजौँ भन्ने मात्रै भइरहेको हुन्छ कि। अन्त यसो दिउँसो आज फ्री पनि थिएँ भन्दा पनि बिहान आएको, म बिहानै आइपुगेको थिएँ उता सिलगढीबाट हिजो गएर। अन्त यसो दिउँसो आज यत्तिकै बसिरहनु भन्दाखेरि यसो बुढी नानीलाई लिएर घुमाउनु जाउँ न भनेर सोचाइ आयो कि लिएर हिँडिहाल्नुपर्छ भनेर चाहिँ सट्टै गएर चाहिँ लुगा फेलामा एकचोटि
म त प्र्याङ्क गरेको जस्तो लाग्यो कि म त।
अलिकति भए पनि रिफ्रेसमेन्ट हुन्छ भनेर नि घरदेखि बाहिर निस्किँदाखेरि भयो, घरमै मात्रै गुम्सी बस्दाखेरि
अब यस्तो हुन्छ नि त, अब हामी पनि घरमै हुन्छ, ऊ पनि प्रायः सिलगढी मान्छे।
रिस हुन्छ होला नि त। उहाँ अगाडि देखाउनु, फ्रन्ट गर त क्यामेरा।
कस्तो डरलाग्दो पाराले रोकेको है,
रोकेको होइन कि यस्तो हुन्छ।
के गरेको? रेसिकाले चाहिँ एकदम गीत नसुनी गएको नि त, हामी चाहिँ यसो गफ गर्दै गर्दै कि उसले चाहिँ आफै गीत गाउँदैछ। लु गाएर सुनाइदिनु न।
लख समझाऊं मैं ता दिल समझाने पता मांगे तेरी हेरिया। सोना था तेरा मैं झूठा, रंग दो दिनों में झूठा, कैसे बुलाऊं मेरी जाना जीना जीना जी, तू भी क्या याद रखेगा, जाहिर न तेनू छोड़ दिया।
दामी दामी दामी। अहिले चाहिँ हामी यहाँ माथि बुलबुले आइपुगेको छ हो।
चिसो छ है।
यहाँ त आम्बो क्या धुम्बो रहेछ।
ब्याक क्यामेरा
माथि पक्का हिउँ पऱ्यो होला है, हिउँ पऱ्यो होला है।
माथि
यस्तो
रहेछ है। आम्माम चिसो फगी लागिरहेछ। के भयो? के हेरेको तिमीले?
र अब चाहिँ हामी यहाँनिर टाँसी भ्यू पोइन्ट, ए होइन बुलबुलेमा चुलबुले।
बुलबुलेमा हामी कुरकुरे मोमो खानु आएको।
अब चाहिँ यहाँ कुरकुरे मोमो खाने अरे, अलिअलि कुरकुरे मोमो खाएर चाहिँ त्यहाँबाट सर्ट हामी यहाँबाट लाग्छौँ। र अब एकछिनबाट अहिले कस्तो हुँदो रहेछ, कस्तो पाउँछ म देखाउँछु है तपाईँहरूलाई।
ल त गाइस, यहाँ चाहिँ विङ्स लिएर आएछ हो अर्जुनले। र अब चाहिँ चटनी आएको सस।
अचार मोमोज
खै कुरकुरे मोमो देखाइदिनु न। यस्तो हुन्छ है कुरकुरे मोमो चाहिँ। ल आउनु के हो, कहाँ राख्नु हो?
यही राख न मोमो चाहिँ।
हालिदिनु न मोमो इसिकालाई।
कस्तो मोमो
यहाँ चाहिँ यो चाहिँ दामी चाहिँ ग्लोभ्स पनि पाउँदो रहेछ आजकल चाहिँ।
कुरकुरे मोमो हो यो। सजिलो नि त, हात मैला हुँदैन नि त होइन।
कुरकुरे मोमोज ल
बाहिर पनि निस्किनु पर्दैन गाइसहरू।
लु तिमी त्यहाँबाट इन्जोय बसेर खानु।
ए मेनिस
ओके,
तिमी पनि खाने?
कसरी पकाउनु?
एउटा चाख्नु
एउटा चाख्नु कि कस्तो हुँदो रहेछ लु भन्नु न।
यहाँ सस हालिदिनु,
यता उयो गर न, ए टमेटो सस छ त।
खै सस? ए सस
टमेटो सस।
लैजाऊ तिमी नै। तातो हाम्रो भाइले खानु सक्दैन होला है, पिरो हुन्छ है। ल यता
मलाई त सजिलो छ, म खाइ।
तातो।
अब सजिलो परिकन खाँदैछु है गाइसहरू, हेर्नुहोस् होला।
र अब चाहिँ विङ्स
म चाहिँ भाइलाई पनि दिएको यहाँ अलिअलि। मिठो एकजना मिठो मिठो चिज त हाम्रो बाबालाई पनि मनपर्छ नि।
दामी।
दामी रहेछ। पछाडि चाहिँ इसिकालाई बसेर खाइरहेको छ हौ।
सिका कस्तो लाग्यो?
पल्लो टिचरले चाहिँ बाहिर भएर खाँदैछ ऊ चाहिँ यतानिर।
मिठो।
मिठो छ।
ला यहाँ हेर्नु न, दिइहाल्नु भनेको फुक्नु पनि नदिएको। अचार पनि तिलको रहेछ हौ, तिल र भटमास मिक्स भने है तपाईँले। तिलको हौ, मिठो। मेयोनिज मलाई पनि दिनुहोस् ल यसो। लिनु, त्यसमा पानी छैन नानु।
त मेरोमा एउटै छ,
विङ्स भनेको होइन हौ, मेयोनिज भनेको।
मेयोनिज यही छ त।
ल
अब झन्डैले कुद्छौ।
राख न त्यहाँ अहिले। आमामा छिची भने त अब नखानु ल, यो बोक्रा त अड्किन्छ फेरि। ल नठानु अब।
हेर्नु बाबा खानु मोमो आमामा चल्छ है मोमो।
उयो मिठो मिठो राम्रो छ नि त,
विङ्स बाबा, विङ्स
खाऊ
सस चाहिँ म खान्छु नि, हुन्छ?
यो खानु न अन्त।
मम्मी म भिडियोमा देखाइदिन्छु नि विङ्सलाई। यस्तो रहेछ कि हमको यति ठुलो
यो चाहिँ तर ठिक रहेछ है, किन नानीहरूसँग हो ठिक्क हुनेछ। यो भताउनु त अझै
किन
पक्रिनु न। हो यो खानु न,
भयो?
खाऊ न। क्या दामी है तर यहीँ हालिदिनु त यो। यसरी आँखाहरूतिर दल्छ है ल।
हुन्छ। पानी छ
छ खाइसक्यो।
ए पानी हाल्नु।
अब उसले कसरी खुवाउँछ एकछिन पर्खिनु नि अन्त,
के
खानु दिइहाल्नु। उयो हेर्नु न।
उता तपाईँको
कुकुरलाई दिनु न।
कुकुरलाई त देख्छु
छ
यसो नि।
डस्टबिनमा हालिदिनुपर्छ हौ।
आमाम, कस्तो मजा आयो त हौ।
कति बात भयो।
कति बाद भन्दा पनि कति एक वर्षै बाद होला हौ। त्यो खोल्नु न अन्त, यो चाहिँ यहीँ खोलेर यहाँ हाल्नु नै, डल्लो पारेर। ल भन्नु के भयो, खै पुछौँ। अबुई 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 अबुई। ल त गाइस, कस्तो मजा आयो, खानु मिठो पनि भयो। र अब चाहिँ घर जान्छौँ हामी होइन, किनकि वेदर पनि कस्तो डरलाग्दो अँध्यारो भइसक्यो। हाम्रो यहाँ हेर्नुहोस् है, कुहिरो लागिरहेको छ। मजा आएन इसिका? मिठो उता आमा पलेटी सलेटी मारेर। ल त गाइस, अब चाहिँ हामी घर जान्छौँ, त्यहाँबाट अहिले तपाईँहरूलाई देखाउँछु बाटोमा जाँदा जाँदै। ल त है, अब चाहिँ हामी खायो र निस्केको पनि। आम्बो यहाँ हेर्नु न,
फक्स, यो चाहिँ फक्स।
देखेन एसिकाले। र अब चाहिँ हामी घरतर्फतिर लागेको। बाटो चाहिँ यस्तो छ नि त, यो बुलबुलेको चाहिँ यहाँ चाहिँ फगी लागेको, आम्मामा आँखा देख्दैन है, पानी पनि परिरहेछ।
अब 2 वर्ष जस्तो चाहिँ मलाई बाहिर लैजा, घुमाउनु लैजान भन्नु।
आम्बो कस्तो हाँसो त मान्छे हो, त्यति साह्रो त होइन होला हौ। ल त
2 वर्ष जस्तो खट्नु परेन, कमाउनु परेन।
कमाउनु पर्छ नि, कमाउनु त मैले नकमाउनु नजान्नु त कहाँ भनेको छु त होइन गाइस, कमाउनु त पऱ्यो नि, कमाउनु पनि पर्छ। यसो नानी बुढीहरूलाई टाइम पनि दिनु पर्यो। यसरी नै आजको जस्तै छिटो आयो भने त यसो निस्किँदा भइहाल्छ नि घुम्नु। र त्यही हो, अब चाहिँ हामी घरतर्फतिर लागेको। अब यहाँ आँखा देख्दैन त हौ, यहाँ हेर्नु त। ल त गाइस, हामी चाहिँ घर निस्केको, अहिलेदेखि त जाममा बसेको होइन है।
पक्ला होला जस्तो भएछ।
जाम चाहिँ यस्तो डरलाग्दो छ, पानी पर्दैछ फेरि त्यस्तै हो। आम्बो झन्डै एक घन्टा त्यस्तो भयो होला हामी जाममा बसेको त। झन् छिटो पुग्नु पर्ने भनेको त 7 कति बजी निस्केको माथिबाट हामी?
हामी 5:45 बजी।
अन्त 7 बजिसक्यो गाइस, 7। अहिलेसम्म हामी जाममै छ यहाँ देउरालीमा। घर गएर खाना पकाउनु पर्ने, यसको नक्कल हेर न। आम्मामामा। ल त गाइस, घर पनि आइसक्यो। यस्तो डरलाग्दो भिजेको थियो हामी त। नि नानीहरू पनि सबै भिजेर, वैसिका त लुगा खोज्दैछ त्यहाँनिर हो, सबै भिज्यो, कपाल सपाल टाकटुक भिज्यो। ए कुद्दै कुद्दै आइपुग्यो घर चाहिँ। धन्न भाइलाई चाहिँ अर्जुनको ज्याकेटमा डल्लो पारेर टोपी लगाएर अन्त लिएर आएको। उफ। ल त अब तपाईँहरूलाई एकछिनमा भेट्छु है त म। ल त गाइस, यहाँ चाहिँ भैँसीको मासु पनि रेडी भइसकेको छ। यहाँ चाहिँ अर्जुनको खाना हो र बहिनीहरू चाहिँ यहाँ बसेर खाइरहेछ। आज भुइँमा सबैजना, भाइ यहाँ छ, किनकि लाइट छैन नि त आज पनि। फेरि बेलुका पनि बत्ती गयो, खाना पकाउँदा पकाउँदा बत्ती गयो। र अब चाहिँ।